सम्पूर्णमा नमस्कार। र यसमा म फेरि पनि सेल्फी डाँडाको अपडेट लिएर तपाईँहरू समक्ष म हाजिर भइसकेको छु। र तपाईँहरू धेरैभन्दा धेरै मानिसहरूले चाहिँ अहिले यो राष्ट्रिय राजमार्गको अवस्था कस्तो छ भनेर तपाईँहरू एकदमै चिन्तित हुनुहुन्छ र कहिले खोल्छ भन्ने तपाईँहरूमा एउटा कौतूहलता पनि रहेको छ। र यस समय आज सेल्फी डाँडामा आएर मैले रिपोर्टिङ गरिरहँदाखेरि चाहिँ प्राय प्राय यो फाइनल स्टेजमा आइसकेको म तपाईँलाई जानकारी गराउँदछु। र अब बेसी समय लाग्नेवाला छैन, किनभने पाँचवटा मसिनको सहायताद्वारा चाहिँ आज द्रुत गतिमा काम भइरहेको छ र प्राय प्राय ग्राउन्डको लेभल आइसकेको छ र दुवैपट्टि ग्राउन्डको लेभल आइसकेको छ। र अब यहाँ केही मात्रामा बाँकी रहेको छ त्यो भाग, अनि जुन भागलाई पनि यहाँ काटेर यो यहाँ भएको जति पनि माटोहरू छ अनि त्यसलाई फ्याँक्ने काम भइरहेको छ। र प्राय प्राय यो काम फाइनल स्टेजमा आइसकेको म तपाईँलाई जानकारी गराउँदछु। र बेसीमा बेसी सायद 2 दिन लाग्नु सक्ला यो बाटो खोलिनुको निम्ति। तर अब यसलाई आधिकारिक रूपमा यो बाटोबाट गाडी यान वाहनहरू चलाउनको निम्ति चाहिँ के कस्तो किसिमको अधिसूचना जारी हुन्छ, त्यो म बताउन सक्दिनँ। तर म तपाईँलाई जानकारी गराउनु पर्दा चाहिँ यस समय सेल्फी डाँडाको प्राय प्राय काम चाहिँ फाइनल स्टेजमा अन्तिम चरणमा आइसकेको म तपाईँलाई जानकारी गराउँदछु। र बिचमा बिच सायद 2 दिन भित्रमा चाहिँ यो पाँचवटा मसिनको सहायता गरिरह्यो भने चाहिँ कम्तीको पनि त्यो 2 दिनभित्रमा चाहिँ प्रायः सकिने सम्भावना अहिले म सबैले प्रत्यक्ष रूपमा देखिसकेपछि चाहिँ मैले अनुमान लगाएको छु। र सेल्फी डाँडाको ताजा अपडेट भन्नुपर्दा चाहिँ अहिले पाँचवटा मसिनको सहायताद्वारा चाहिँ आज यो फाइनल स्टेजको कामलाई चाहिँ अन्तिम चरणमा चाहिँ लिएर आइसकेको छ। र कुनै पनि समयमा यो ठाउँ पूर्ण रूपमा यसले मूर्त रूप लिने हामीले आशा साँचेका छौँ र तपाईँहरू प्रतीक्षा साँचिराख्नु भएको थियो। र कमसेकम 2 दिनभित्रमा चाहिँ सायद यो 2 दिनभित्रमा चाहिँ यो काम बनिन सक्नेवाला छ। तर कुन कुन गाडीलाई यहाँबाट पास दिन्छ अथवा कस्तो किसिमले वाहनहरूलाई चाहिँ यहाँबाट गुड्ने अनुमति दिन्छ, अनि त्यो चाहिँ सायद जुन नोटिफिकेसन आउँछ त्यसबाट मात्रै हामीले चाल पाउन सक्छौँ। तैपनि म तपाईँलाई भन्नुपर्दा चाहिँ यस समय चारैपट्टि काम भइरहेको छ र यो काम फाइनल स्टेजमा आइसकेको छ। र यहाँ म जुन उभिएको जग्गा छ अनि त्यो मात्रै आज यहाँ भएको जति पनि कटिङ गरेर ल्याएको माटो छ अनि यसलाई मात्रै फ्याँक्ने काम गरेको छ। तर पल्लोपट्टि सिलगढीतर्फपट्टि पनि हेर्छ भने त्यहाँ पनि प्राय प्राय बाटो कटिङ गरेर ग्राउन्ड लेभल ल्याइसकेको छ भने योतर्फ पनि बाटो काटेर कटिङ गरेर ग्राउन्ड लेभलसम्म ल्याइसकेको छ। अब यहाँ जति थुप्रेको माटोहरू छ अनि यसलाई मात्रै फ्याँक्ने काम भइरहेको म तपाईँलाई जानकारी गराउँदछु। र प्राय प्राय अहिले यो सेल्फी डाँडाको काम चाहिँ प्राय प्राय यसले अन्तिम चरणमा आइसकेको म तपाईँलाई सम्पूर्ण जानकारी गराउँदछु। र यस्तै अन्य समाचारहरूको लागि तपाईँले डेली पब्लिक टाइम्ससँग जोडिराख्नुहोस् ताकि पल पलको खबर हामी तपाईँहरूसँग पुर्याउने चेष्टा गर्नेछौँ। र आजलाई भने म तपाईँहरूबाट बिदा हुन चाहन्छु। क्यामेराम्यान आशिक भाइको साथमा म आनन्द राई तपाईँबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोस् डेली पब्लिक टाइम्स।